शान्तिपूर्ण ढङ्गबाट सनातनीहरू अगाडि बढिरहेको छ। हाम्रो अध्यक्षले शङ्खघोष गर्नुभएको छ। हामी यो गणतन्त्रलाई फाल्नका लागि अगाडि बढिसकेका छौँ। धर्मनिरपेक्षतालाई फाल्नका लागि अगाडि बढिसकेका छौँ।
नेपाली जनता के भन्छ? राज संस्थाले भन्छ। राज संस्थाले भन्छ। राज संस्थाले भन्छ। राज संस्थाले भन्छ। धोका हो, धोका हो। धोका हो, धोका हो।
पुलिसको घेरा फुटाइदे,
फुटाइदे, फुटाइदे।
अवैध नागरिकता पेश गरेको पार्टी नै अवैध छ क्या खासमा।
कायम गर, कायम गर। राजीनामा दे। राजीनामा दे, राजीनामा दे। राजीनामा दे।
पीडितहरू आज रोइरहेका छन्, यिनलाई न्याय दिनुहोस्। र अर्को एउटा कुरा आदर गर्न चाहन्छु गृहमन्त्रीज्यू, तपाईँलाई। आज तपाईँले डिएसपी लगाएर मलाई कुट्नुभयो, तपाईँलाई प्रचण्डले लाई गते लाउँदाखेरि छाती थाप्या मान्छे हो। तपाईँलाई चितवनमा लगेर र आज इतिहासको कालो दिनका रूपमा मैले हेरेको छु। म अहिले पनि भन्छु, गृहमन्त्रीलाई हामीले राजीनामा मागेका छैनौँ। गृहमन्त्रीलाई हामीले स्पष्ट भनेका छौँ। अर्को एउटा काण्ड थियो गृहमन्त्रीज्यू, याद दिलाउँ। तपाईँ र हामी संसदको अगाडि रोस्टममा बसेर ढ्याप ढ्याप हानेका थियौँ, जुरुक्क उठेका थियौँ। बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर भन्नुभएको थियो। तपाईँले पनि भन्नुभएको थियो, मैले पनि भनेको थिएँ, राप्रपाले पनि भनेको थियो। आज बालकुमारीका घटनाका मुख्य दोषी परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई कहिले पक्राउ गर्नुहुन्छ? र अर्को बालुवाटार काण्डका मुख्य दोषी को हुन् भन्नुभएको थियो अस्ति संसदमा? को भन्नुभएको थियो? माधव नेपाल र बाबुराम भट्टराई भन्नुभएको थियो। तपाईँको हातमा चाबी छ, तपाईँको डटपेनले।